गराए।
मिति हामी पछि दिन्छौँ है सभापति, होइन अब तपाईँ मन्त्री हामी
तपाईँहरूले तोक्ने होइन, सभापतिले तोक्ने हो मिति, सभापतिले तोक्ने हो। तपाईँहरूले बाहिरबाट को कोले मिति तोक्ने, म बैठक बोलाउने हुन्छ?
सल्लाहले गरौँला नि बाबा, सल्लाहले
सभापतिलाई नभनिकन कहाँबाट हुन्छ त?
5 दिन सरकारले हो भने सरकारले फिर्ता लैजाओस् भनिदिएको छौँ त हामीले।
बोलाउने बैठक त सभापतिले नै हो नि। हामीले बैठक
अनिश्चितकाल भनेपछि म पनि अब घरतिर जानु परेन। कति दिन तपाईँको लागि बसिरहने म? मैले पनि निर्वाचन क्षेत्र हेर्न परेन। बजेट हाल्ने बेला पनि तपाईँहरूले व्यवस्था पारिदिनु भएको छ, म जता असन्तुष्ट छु। अस्ति बैठक तोक्नु भएको थियो त मैले सकिनँ त।
तपाईँसँग सल्लाह गरेर राख्नु है त्यो त
मसँग सल्लाह मात्रै गरेर होइन, यी सबैसँग सल्लाह गर्नुपर्छ।
हुन्छ, गरौँला।
होइन, मान्यले त्यो तालिका नबनाएर तपाईँहरूले अनिश्चित भन्नुभयो भने त भर तपाईँले अस्ति हाम्रो छैन श्यामजीले के भन्नुभएको थियो, हिजो बैठक होला भन्नुभएको थियो, अस्ति परामर्श बसौँ, आज बैठक।
कहाँ हुन्छ भने?
मैले मान्यहरूलाई सोद्धाखेरि यो त मैले जुटाएको आज उत्साह, किनभने अब त उत्साह हुनेवाला छैन नि मान्य।
हामी कुनै राजनीतिक दलको प्रमुख सचेतकको व्हिप मान्न यो समिति बाध्य छैन, मानिँदैन। त्यस कारणले गर्दाखेरिमा त्यो आफ्ना व्हिप कहाँ लाउने हो, आफ्ना ठाउँमा लाउनु, आफ्ना दलमा लाउनु, आफ्ना दलमा लाउनु।
सभापति, मेरो नियमापत्ति छ, म हिँडेँ। त्यसरी चाहिँ अपमानित ढङ्गले, यो अपमानित मेरो नियमापत्ति छ, यो अपमान सहनलाई म यहाँ आएको होइन।
नेमापत्ति व्यक्त गर्दै गर्नुलाई मानिन्छ। हाम्रो पनि नेमापत्ति छ, होइन, हाम्रो पनि नेमापत्ति छ।
म यहाँबाट हिँडेँ। म पनि प्रतिनिधि सभाको सदस्य हो, यहाँको समितिको सदस्य हो। यसरी अपमानित ढङ्गले बोल्न पाइँदैन। म
यो राजसभा बाहेक अरू सबै दलको भातृ सङ्गठन छ, त्यो दलको अनुसार चाहिँ नि कानुन बन्ने भयो।
यही तरिकाले प्रत्येक व्यक्ति व्यक्तिका कुरा सुनेर कानुन बनाऊ भन्ने हो भने यो कानुन अगाडि बढ्दैन। नबढ्ने भएपछि जाने सरकारले यो अर्को पनि समय चाहियो, अर्को पनि समय चाहियो भन्ने हो भने यो विधेयक फिर्ता लिन जरुरी छ। किनभने समितिका सदस्यहरूलाई रमिल्याइरहनु भएन। मैले कतिपय मान्यहरूलाई भएन भने तपाईँको टिकटको पैसा म हालौँला भनेको, किन भन्दा अस्ति यति जाने महत्त्वपूर्ण कुरा उठिसकेपछि अब त सरकार र सम्बन्धित सरकारवालाहरू पनि सहमति भयो होलान् र सहमति भइयो, बैठक बोलाएर छिटो निर्णय गर्नु पर्यो भन्ने रिक्वेस्ट मलाई आएपछि त मैले बैठक बोलाउनु पर्यो, अब अन्तिम निर्णय हुन्छ भन्ने कुरा जान्न पर्यो।
मान्य सहमति पनि होइन, आवश्यक वातावरण बन्यो होला भन्ने मान्य सभापतिलाई लाग्यो।
नै, मलाई सहमति उहाँहरूले योमा जुन लक भएका कुरामा बाहिर जान पाइन्न है, म सक्दिनँ भनेकै छु मैले, तर त्यसैमा सहमति भयो होला भन्ने मलाई लागेको थियो र मसँग पनि सरकारवालाहरूले हामी 60-40मा मान्य भयौँ भन्ने कुरा थियो। अब आज फेरि जाने बढुवाको विषयमा अध्याय यो सरकारको विषयमा बहस यो समितिले गर्न पर्ने, सरकार जाने पछि हटिहाटी गर्न पर्ने। यो जाने आवधिक बढुवा भनेको त 10 वर्ष पुग्न साथ सबै अब 10 वर्ष पुर्याउनलाई यहाँ त शिक्षक 20 वर्ष थाहै भएकाले बढुवा अहिलेसम्म सरकारले नगरेका शिक्षकहरू छन् नि त। अब त यो विधेयक लालमोहर लाग्ने बित्तिकै त्यो आवधिक गर्ने हो भने सर्लकै तल कोही रहँदैन, माथि जान्छ भने यो विषयलाई सरकारलाई व्यवहार बढी पर्ने र सबै कुराले त्यो वातावरण बनाएर सिनियरिटीको हिसाबले, कार्य सम्पादनको हिसाबले दरबन्दी माथि खाली भएपछि मात्रै माथिल्लो तहमा बढुवा हुने वातावरण सिर्जना गर्न उपयुक्त हुन्छ भनेर पनि एकातिर भन्दै गर्ने, अर्कोतिरबाट जाने अब यसैका विषयमा रोकियो रोकियो भन्ने आज अर्को विषयमा रोकियो।
आधा घन्टा
हिजो अस्ति यो नि आवधिकको कुरा थिएन, अस्ति सिर्फ 60-40को मात्रै समस्या थियो। त्यसैले सरकारवालाहरू पनि सभापतिसँग पनि डायलग गरेका छन्, सभापतिसँग कुनै यसको प्रतिक्रिया छैन, ठिक छ भन्ने छ उहाँहरूको पनि। अब सरकारसँग गएर अर्कै कुरा गर्छ, सरकार अर्कै कुरा ल्याएर आउँछ। कुनै मान्य सदस्यहरूले बोक्ने हो भने अब प्रत्येकका जाने सँग त सरकारवालाहरू त भिडेकै छ, एक एक मान्यले जाने त्यो कुरा ल्याउने हो भने त यो विधेयक त अगाडि बढ्दैन। त्यस कारणले मैले अहिले पनि आग्रह गर्न चाहन्छु, यो जेठ 4 गतेबाट समय माग्न लागेको विषय यो असाढको 22 गतेसम्म पनि समय मात्रै मागेर 5 दिन अस्ति समय माग्नु भएन र फटाफट अगाडि बढ्यो। अब फेरि 16 गतेबाट समय माग्न लागेको अब कहिलेसम्म चल्ने हो यो भन्ने बेला सरकारले असाढसम्म ल्याउँछु भन्ने, समितिले विधेयक पास गरेन भनेर सार्वजनिक रूपमा जाने हामीमाथि यो विधेयक पास गराऊ भनेर तिनै दबाब दिने महासङ्घ छन्, विज्ञप्ति जारी भएको त सुनेका छौँ त हामीले। त्यही महासङ्घले जाने फेरि पनि ल यो भएन भने त उठ्न भन्न साथ सरकार पछि अटिहाल्छ भने विधेयक समितिको तर्फबाट रोकिएको छैन, तोकिएकै 15 गते नै हामीले पास गर्ने भनेको विधेयक फेरि पनि लम्बिएको छ। त्यसैले मान्य सदस्यज्यूहरू, अहिले पनि मैले तपाईँहरूसँग रिक्वेस्ट गर्न पर्ने कारण म आत्मा आलोचित हुँदै, किन भन्दा आज त पास हुन्छ भनेर पत्रकारहरूले पनि सोधे बेला आज अन्तिम हो है भनेर भनेकै छु मैले, त्यही भएर उत्साहित भएर आउनु भएको। मान्यज्यूहरूलाई पनि त्यही भनेको छु। फेरि 60-40 त सहमति भयो। अहिले मन्त्रीजीले के प्रस्ताव राख्नुभयो नि, यो बढुवाको विषय पछि गरौँला, अरूभरि सबै पास गरौँ भन्नुभएको छ। अब के त्यो पनि गरिदिउँ कि? बढुवाको विषयमा जाने अर्को बैठकमा छलफल गर्ने गरी
एकमुष्ट जाने हो त्यो।
अस्ति पनि हजुरले भनेकै हो त।
अब त्यता नजाउँ, त्यता नजाउँ, त्यता नजाउँ न।
होइन, त्यसो भए बैठक स्थगित गरौँ।
अब स्थगित,
त्यस कारणले अहिले पनि मैले जुन मान्यजीले राख्नु भएको थियो, मैले उहाँलाई फोन पनि गरेँ, उहाँले पनि फोन गर्नुभयो, मैले फेरि पनि के हो त भनेर सोधेको छु।
स्थगित,
यही तपाईँहरूसँग कुरा गर्दा गर्दै उहाँको अहिले पनि यसमा मेरो सहमति रहँदैन भन्नुभएको छ फोनमा।
त्यता नजाउँ न, बैठक स्थगित गरौँ।
त्यता जानै हुँदैन।
सजिलैसँग तपाईँहरू बैठक स्थगित गर्दै भन्ने, कहिले बैठक गर्दै भन्ने, यो के हो तरिका? तरिका पनि तपाईँहरूले मान्न पर्यो नि यार। कस्तो हो यो जाने कहिले बैठक गर भनेर जाने मलाई जाने बाध्य पार्ने, कहिले जाने बैठक स्थगित गर्दै अरू छलफलै नगरौँ, यस्तो पनि हुन्छ तरिका, छलफल त गर्न पर्यो नि। त्यसो भए हुनाले तपाईँहरूलाई त यो समिति कस्तो गर्नुभएको छ भने खेलाउन जस्तो गराइदिनु भएको छ। कहिले बैठक बोलाऊ, कहिले बैठक स्थगित गर, यो कति पटकसम्म कहिले हो स्थगित गर्ने? अबको मैले त तपाईँहरूलाई भन्न अहिले पनि मान्यजीहरूले मान्नु भएको छैन, आजै गरौँ भन्ने कुराको मैले सबको यहाँ लेखेको छु, तपाईँले पनि सुन्नु भएको छ। दुईजना मान्य बाहेक दुई तिनजना मान्यले अब त्यतिसम्म हो भने पास त गर्नु पर्थ्यो, आजलाई समय दिउँ न त भन्नुभएको छ। त्यसो भएको हुनाले अब यो अन्तिम समय 3 दिनभित्र हो, तपाईँ अनिश्चित नभन्नुहोस् फेरि कति हो त्यो समय चाहियो, यो समितिलाई समय चाहियो, यति दिनभित्र म सहमति गराएर लिएर आउँछु, यहीमा फेरि थप ल्याउने होइन, यसैमा सहमति गरेर आउँछु भनेर कति दिन हो मन्त्रीजीले माग गर्न पर्यो। यो अनिश्चित भनेपछि त्यसो त अनिश्चित भन्ने हो भने त हाम्रा सबै काम त छन् नि त। अहिले मान्छे कहाँबाट दौडेर प्लेन चढेर म डिगबार जाने, म आउँदै आउँदैन भनेर हैरान पार्नु भएको थियो। रेखाजीको झन् त्यत्रो शोकमा गएको मान्छे, उहाँलाई म आउँदा त्यस भएन, पास भएन भने तपाईँको टिकटको पैसा तिरुला भनेको छु।
ल पैसा फिर्ता आउनु भयो।
त्यसैले मान्यज्यूहरूलाई खेलौना बनाउने मान्य के हुन् भन्ने कुरा गो हेक्का राख्न पर्यो। यो समिति संसदीय समिति हो भन्ने हेक्का राख्न पर्यो। र सरकार सहमत नभए त कसरी चलाउनुहुन्छ? सरकार त सहमति त चाहियो त, सरकारले त गर्नु पर्यो त। सरकारको प्रस्तावमा म सहमति छैन भनेर जान पाइन्छ? भाग्न त पाइन्न नि। सरकारले गरेको प्रस्तावमा केही समितिसँग अधिकार छ, सरकार त रोबर मात्रै हो, यति कुरा पनि बुझ्नुहोस्। यी कुराहरूमा यस्तो छ है भने व्याख्या गर्ने सरकारलाई अधिकार छ, तर निर्णय गर्ने अधिकार यहीँ छ। निर्णय गर्ने अधिकार यहाँबाट फुत्क्यो भने फुल हाउसमा छ। संसदप्रति उत्तरदायी सरकार हो कि संसद सरकारप्रति उत्तरदायी हुन्छ? त्यस कारणले यो पनि पटक पटक मैले भनेको छु, बुझ्नु भएको छ कि छैन थाहा छैन मलाई। त्यस कारणले म आग्रह गर्न चाहन्छु कि अब मलाई समय यति गतेभित्र हामी यो सहमति गरेर आउँछौँ, यो लग भएको विधेयकमा हामी सहमति जुटाउँछौँ भनेर मलाई भन्न पर्यो मन्त्रीजीले र समितिलाई भन्न पर्यो। अनि त्यसपछि मैले समय यति गते भनेर म बैठकै आज तोक्छु। त्यो अनिश्चित हुँदैन है, किन भन्दाखेरि मान्यज्यूहरूले फेरि पनि मैले गाली खाने काम म गर्न सक्दिनँ। अहिले मन्त्रीजीले 3 दिन चाहिने हो कि 5 दिन चाहिने हो कि दसैँ तिहारसम्म जाने हो भने पनि भन्नुहोस्, होइन? कहिलेसम्म सक्नुहुने हो? यो उत्साहलाई हतोत्साहित बनाउने तरिकाले अगाडि नबढाउँ। देश उत्साह छ, तपाईँहरूलाई त आएकै होला फोन, मलाई पनि शिक्षकहरूबाट पनि आएको छ, खबरदार यहाँबाट पछाडि हटिस भने सभापति भन्छन्।
शिक्षकहरू त्यही भनेका छन्, नागरिक समाज त्यही भन्छ, सबैको भनाइ जाने पत्रकार पनि उत्साहित भएर ओहो आज त आउने नै भयो भनेर हेर्नुहोस् त, दुई चारजना मात्रै हुनुहुन्छ, आज त सर्लकै कोठा भरिसक्यो। आज यो विधेयकप्रति कति उत्साह रहेछ त, कतिखेर आओस् भन्ने म जाने मान्छेहरू उत्साहित छन्। यसलाई रोक्ने कुराभन्दा पनि मैले आग्रह गरेँ, 3 दिन हो कि 5 दिन हो, कति दिन हो, तपाईँ सहमति गर्नका लागि मन्त्रीजीले समय मलाई दिनु पर्यो, म त्यही समयमा बैठक बोलाउँछु। आजै यो बैठकमा सभापतिले भन्दा पनि यो त मन्त्रीले यति समय माग्नु भएको थियो, त्यहाँसम्म नसके तपाईँ ठाउँमा जानु पऱ्यो नि, मेरो ठाउँमा किन आउने? कति बजे भन्नुहोस्?
गते भन्दिनँ म, तपाईँलाई समय दिन्छु, त्यही समयमा बोलाइदिनु। मलाई टाइम लाग्छ नि त प्रयत्न गर्न।
एउटा विषयमा
कहिलेकाहीँ एउटा विषय दिन्छ के,
24 घन्टा 3 दिन 4 दिनसम्म पनि त्यही जाने अध्यावधिवालामा सहमति गराउन पर्ने त छ। अब अन्त त छलफल गर्नुपर्ने छैन नि। आज पनि म समय दिन्छु भन्नुभयो भने फेरि पनि मान्यहरू कहाँ पुगिसकेका मान्यहरूलाई फेरि मैले प्लेन तिम्रो टिकट काटुला भनेर कबुल गर्नुपर्ने नपर्ला, तर पनि मैले आग्रह त गरेँ नि। त्यसैले 5 दिनभित्र, अरू ल ठिक छ तपाईँ 3 दिन पनि भएन, 5 दिनभित्र यो सहमति जुटाएर तपाईँहरूले पहिला मलाई दिनु पर्यो, स्वाट्ट ल्याएर यहाँ पसाउनु भएन, त्यो पनि थाहा पाउनुभयो। सचिवालयले त्यसलाई एग्री गर्न पर्यो, अनि म प्रस्तावको रूपमा यहाँ पेस गर्छु र जसले जहाँबाट पायो यो भएन, यो मिल्छ यो मिल्दैन भनेर बाहिर व्याख्या भन्दा पनि पहिला सभापतिसँग बसेर व्याख्या गरौँ, अनि त्यसपछि सभापति कन्भिन्स भएपछि अनि मात्रै जाने अगाडि बढ्ने कुरा गरौँ। पहिल्यै भनेको कुरा नबुझिया मात्रै हो। त्यसकारणले मैले यो 5 दिनको जाने समय दिएँ,
5 दिन नभन्नु न, एक दिन सुन्नुहोस् न,
नभन्नु होइन, अब अन्तिम 5 गते 5 दिन
सुन्नुहोस्, म कमिटमेन्ट गर्दिनँ, 4 दिन पनि हुनसक्छ, 7 दिन पनि जान सक्छ, टुङ्ग्याउने हो नि अब त।
तपाईँले बहादुरीका साथ 5 दिनभित्रै गर्नुभयो भने धन्यवाद दिउँला, त्यहाँबाट जाने अगाडि बोला भन्नुभयो अगाडि बोलाउँला, नत्र 5 दिन अगाडि बैठक बोलाउँदिनँ। ल 5 दिनसम्म सरकारलाई अहिले पनि समय भयो, यो समयभित्र तपाईँहरूले सहमति जुटाएर अर्को एजेन्डा ल्याउने भन्दा पनि यसैमा सहमति जुटाएर आउन अनुरोध गर्दै सरकारलाई यो बैठक अबको छैटौँ दिनमा बस्ने गरी
होइन होइन, नतोक्नुहोस् न, मिति नतोक्नु, समय नतोक्नुहोस् न।
समय नतोक्ने। आज मान्छे कता हुँदैन, तपाईँले भने बेला अस्ति बैठक तोक्नु भएको थियो त मैले सकिनँ त।
ठिकै छ नि, तपाईँसँग सल्लाह गरेर राख्नुलाई नि त
मसँग सल्लाह मात्रै गरेर होइन, यी सबैसँग सल्लाह गर्नुपर्छ।
हुन्छ, गरौँला।
होइन, मान्यले त्यो तालिका नबनाएर तपाईँहरूले अनिश्चित भन्नुभयो भने त भर तपाईँले अस्ति हाम्रो छैन श्यामजीले के भन्नुभएको थियो, हिजो बैठक होला भन्नुभएको थियो, अस्ति परामर्श बसौँ, आज बैठक।
कहाँ हुन्छ नि,
मैले मान्यहरूलाई सोद्धाखेरि यो त मैले जुटाएको आज उत्साह, किनभने अब त उत्साह हुनेवाला छैन नि मान्य।
मैले त एक दिन परामर्शको बैठक गरौँ, अर्को दिन
हो
हो नि। अब त्यसरी
गरौँ
तपाईँ नै श्यामजीले भनेको कुरा के छ भने अस्ति शुक्रबार जाने,
हाम्रो सुन्नु न सभापतिज्यू,
बैठक एक दिन गरौँ, त्यहाँ
हजुर
हामी समय हामी दुवैजनाले तपाईँलाई आएर सल्लाह गरेर समय दिन्छौँ, त्यस बेलासम्म सकिन्छ।
टुङ्ग्याएपछि अनि
अनि सक्यो भने भोलि नै बसौँला, नसक्यो 4-5 दिन।
अब मैले तोकिसकेँ, हजुर तोकिसकेँ, 5 दिनभित्र समय ल्याएर आउनु पऱ्यो।
त्यसरी त होइन, त्यसरी हुँदैन है सभापतिज्यू, नतोक्नुहोस् न आज।
त्यसो हो भने अनिश्चितकाल भनेपछि म पनि अब घरतिर जानु परेन, कति दिन तपाईँको लागि बसिरहने मैले पनि निर्वाचन क्षेत्र हेर्न परेन। बजेट हाल्ने बेला पनि तपाईँहरूले व्यवस्था पारिदिनु भएको छ, म जनता असन्तुष्ट छु, म पनि जनताको बिचमा जानु परेन, तपाईँहरू मात्रै जाने हो, हामी अरू मान्य जानु परेन। त्यस कारणले यति दिनभित्र भन्यो भनेपछि त्यो दिनसम्म उहाँहरू जहाँसुकैबाट पनि आउनुहुन्छ। त्यो चाहिँ अनिश्चित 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 हो भने त उहाँले अघि भन्दै हुनुहुन्थ्यो असार के अरे चाहिँ दसैँ र तिहारको बिचमा फुर्सद हुन्छ, त्यही बेला गरौँ।
रेनबुकै च्यातिसक्नु भयो, किन जानु?
नै भोलि भयो भने भोलि बोलाइदिन्छु म।
त्यसो गर्नु न,
5 दिनभित्र तपाईँहरूले जै दिन बोला भन्नुहुन्छ मलाई लेखित चाहिन्छ है। फेरि सफा कुरा, यो कुरा यो सहमति भयो भनेर लेखित भएपछि मात्रै बैठक बोलाउँछु,
सभापतिजी, कुनै समूह अहिले धरनामा छ, अनसनमा छ, हडतालमा छ, त्यस्तो अहिले बसिरहेको वार्ता गर्नु पर्यो।
कोही छैन। ल ल 5 दिनभित्र यो सहमतिका साथ आउन मैले सरकारलाई अनुरोध गरेँ। यो बैठक यहीँ स्थगित भएको जानकारी गराएँ।
मिति हामी पछि दिन्छौँ है सभापति। होइन होइन, सुन्नु, अब तपाईँ मन्त्री हामी तपाईँहरू सल्लाहले
तपाईँहरूले तोक्ने होइन, सभापतिले तोक्ने हो मिति, सभापतिले तोक्ने हो। तपाईँहरूले बाहिरबाट को कोले मिति तोक्ने, म
सल्लाहले गर्ने
सल्लाहले गरौँला नि बाबा, सल्लाहले गरौँला।
बैठक बोलाउने हुन्छ।
सभापतिलाई नभनिकन कहाँबाट हुन्छ त?
5 दिन सरकारले हो भने सरकारले फिर्ता लैजाओस् भनिदिएको छौँ त हामीले।
बोलाउने बैठक त सभापतिले नै हो नि, हामीले बैठक बोलाउने होइन नि, सभापतिले बैठक बोलाउने हो। तपाईँलाई भनेर मन्त्रीले।
अब तपाईँहरू कहीँ बाहिरबाट कसैले बैठक बोलाउने हो भने बोलाउनुहोस्, नत्र मैले 5 दिन समय दिएँ, 5 दिनभित्र बैठक बोलाउनु।
सबभन्दा ठुलो शिक्षा विधेयकको स्टेक होल्डर त विद्यार्थी होला, अभिभावक होला, होइन? यो प्राइभेट सेक्टर जसले पाइरहेछ कि छैन त आफूलाई चाहिने दक्ष कामदार भनेर होला। उहाँहरूसँग त हामीले सभापतिज्यू फिटिक्क पनि केही गरेका छैनौँ, होइन? किनभने उहाँहरूको बच्चाहरूको भोटिङ कार्ड नभएर होला, होइन? कुनै दललाई भोट गर्न नपाएर होला, उहाँहरूलाई चाहिँ नि इग्नोर गरिएको छ। यद्यपि यो विभिन्न विद्यार्थी सङ्घ सङ्गठनहरूले निकालेको छ विज्ञप्ति, त्यो त हामी सबैले पनि हेरेकै होला। त्यो सङ्घ सङ्गठनमा त यो 60-40 त स्वीकार कसैलाई छैन रहेछ त। नेवी सङ्घको, नेपाली कङ्ग्रेस पार्टीको विद्यार्थी सङ्घको खुला 100% खुला भनेको छ, होइन? एमाले पार्टीसँग निकट यो के भन्छ अखिलको 40 चाहिँ नि आन्तरिक, 60 खुला भनेको छ। क्रान्तिकारीको चाहिँ मैले बिर्सेँ के हो स्ट्यान्स भनेर, 75 खुला भनेको छ, होइन?
75 खुल्ला भनेको छ।
क्रान्तिकारीको के हो मैले बिर्सेँ। सो भनेपछि विद्यार्थीहरूले खोजेको त जति सक्छ म कम्पिट गर्न पाऊँ भन्ने रहेछ। भनेपछि त 60-40 त उहाँहरूसँग कुरा गर्दै नगरेको रहेछ पहिलो, होइन? अहिले बिएडमा पढिरहेको विद्यार्थीहरू होला अथवा 11-12मा म टिचर बन्छु भन्ने विद्यार्थी होला, छलफल त छँदै छैन। त्यसकारण यो स्टेक होल्डरसँगको यो हाम्रो सानो बच्चाहरूले यो भोट खसाल्न नसक्ने भएकोले मैले चाहिँ उहाँहरूको केही माग राख्न चाहेँ। पहिला जसरी दुर्गम भत्ता मैले दिएँ भनेर मान्य मन्त्रीज्यूले अप्पर हाउसमा एकदम गर्वका साथ भन्नुभयो, धन्यवाद। त्यसरी नै मेरा दुर्गमका बच्चाहरू, विपन्न वर्गका बच्चाहरूको लागि उहाँहरूसँग पोसाक पर्याप्त छैन, त्यही पोसाकमा सुत्नुहुन्छ, उठ्नुहुन्छ, खेतमा काम गर्नुहुन्छ, उहाँहरूलाई पोसाकको सुविधा स्पेसिफिकल्ली ऐनमा व्यवस्था गरेर जाउँ। त्यसपछि उहाँहरूको पढाइदिने जुन जुन बच्चाहरूको अभिभावकहरूले पढ्नु भएको छैन, यो तपाईँको इआरओको रिपोर्टमा पनि छ, ती बच्चाहरूलाई एडिसनल क्लास होमवर्क गराइदिने, पढाइदिने व्यवस्था गर्नु पर्यो। त्यसपछि अर्को यो खेलकुद शिक्षासँग एकदम महत्त्वपूर्ण छ। शिक्षा भनेको यो घोक्ने, यो क ख ग घ पढ्न मात्रै आउने होइन, लिडरसिप पनि डेभलप गर्नु पर्यो। खेलकुदको व्यवस्था चाहियो हरेक स्कुलमा, खेलकुद मन्त्रालय पनि हामी अन्तर्गतै छ। त्यसपछि एक्स्ट्रा करिकुलर एक्टिभिटिज, मेरो बच्चाहरूको लागि एक्स्ट्रा करिकुलर एक्टिभिटिज चाहियो जसले लिडरसिप डेभलप विकास गर्छ, होइन? त्यसपछि यो करिकुलमको रिभ्यू गर्नु पर्यो। त्यो करिकुलमको पाठ्यक्रम विकास बोर्ड त छ, तर हाम्रो ऐनमा प्रावधान राख्नु पर्यो। अहिलेसम्मको पाठ्यक्रम भएन, त्यसैले त्यो रिभ्यू गर्नु पर्यो। एक्जाम्सहरूले करेक्ट तरिकाले बच्चाहरूको सिकाइ मूल्याङ्कन गरिरहेको छ कि छैन त्यो रिभ्यू गर्नु पर्यो। हाम्रो पाठ्यक्रमले हामीलाई चाहिने जनशक्ति उत्पादन गरिरहेको छ कि छैन, अभिभावकहरू खुसी छन् कि छैनन्, यो बच्चाहरूको डिमान्ड चाहिँ नि म राख्न चाहन्छु। यदि स्टेक होल्डरहरूसँग साँच्चै कन्सल्ट गर्ने हो भने यी कुरामा चाहिँ नि हामीले कन्सल्टेसन छोडेका छौँ। अरू कन्सल्टेसन त यस्तो पनि होला, हाम्रो नन गजेटेड कर्मचारीहरूको बालबालिकालाई राम्रो स्कुलहरूमा कोटा चाहियो, प्रहरी एपिएफका बालबालिकालाई कोटा चाहियो, कालिका माविमा कोटा चाहियो, होइन? उहाँहरू पोस्टिङ हुनुहुन्छ, उहाँहरूको बच्चालाई कहाँ पढाउने, उहाँलाई कहाँ मात्र खटाएर कोटा चाहियो। त्यसपछि इसिडीकालाई शिक्षकलाई शिक्षक भन्नु पर्यो। त्यसकारण मैले एकदमै एकदमै थ्याङ्कफुल चाहिँ किन भएँ भन्दाखेरि स्टेक होल्डरसँग कन्सल्ट गर्ने हो भने प्रपरली स्टेक होल्डरसँग कन्सल्ट गरौँ। आफूलाई मतदान गर्ने स्टेक होल्डरसँग मात्रै होइन, आफ्नो दलसँग आबद्धसँग मात्रै होइन, बृहत रूपमा स्टेक होल्डर कन्सल्टेसन गरौँ भनेर मैले पहिला भन्न चाहेँ। त्यसपछि यो 8 पानाको एउटा प्रतिवेदन तयार छ, यो के रिपोर्ट भनौँ होइन, यसमा चाहिँ नि शिक्षक महासङ्घले कहाँ कहाँ के के मागेको थियो र त्यो कहाँ कहाँ सम्बोधन छ भनेर त्यो मोस्ट अफ the यो हेर्ने हो भने मोस्ट अफ the demand सम्बोधन। किनभने यो उपसमितिमा यहाँ यो कोही पनि यो के भन्छ सरप्राइज चाहिँ नहोस्, धेरैजनालाई लाग्ला अहिले एकजना नयाँ सदस्य आएर शिक्षकको मागहरू सम्बोधन भएको होइन। यो म क्ल्यारिफाई गरिदिन चाहन्छु। उपसमितिमा यो सम्पूर्ण क्रेडिट म के भन्छ मान्य सदस्य उपसमितिका सदस्यहरूलाई दिन चाहन्छु, किनभने उहाँहरूले शिक्षकहरूसँग भएको अग्रिमेन्टको ठेली बोकेर यो किन नगरेको, यो किन नगरेको भनेर उपसमितिमा मन्त्रालयसँग जति हुन्छ त्यति शिक्षकहरूको हकमा यो विधेयक पारेकै हो। त्यो कुरा चाहिँ नि कसैले यो अर्को जसले काम गर्यो उसैले क्रेडिट पाउनुपर्छ भन्ने मान्छे हो, त्यो जसले क्रेडिट गरेको उपसमितिमा जो साथीहरू हुनुहुन्थ्यो उहाँहरूलाई तपाईँहरूले सम्झिनु पर्यो, शिक्षक साथीहरू। अहिले आएर जुन तरिकाले यो विधेयक अगाडि बढाएको छ सभापतिज्यू, हामी जे पनि कुरा लक गर्छौँ होइन? यो चाहिँ अब यो यसको सारमा यो भन्छौँ। त्यसपछि बढुवाकोमा तोके बमोजिम हुने भनेको यसको टेक्निकल, अनफोर्चुनेटली विधेयक एकदम टेक्निकल कुरा नै हो। धेरैजनालाई लाग्ला यो राजनीतिक डकुमेन्ट हो भनेर, तर मलाई चाहिँ नि यो कसरी चाहिँ नि हाम्रो शिक्षालाई उन्नत बनाउने, विद्यार्थीहरूको टेक केयर गर्ने, हाम्रो देशको भविष्य टेक केयर गर्ने भन्ने डकुमेन्ट हो जस्तो लाग्छ। त्यो हिसाबमा बढुवाको विषय, सरुवाको विषय तोकिए बमोजिम लेख्यो भने त्यो नियमावलीमा जान्छ। त्यो नियमावलीमा गइसकेपछि त्यो मन्त्रीलाई इन्फ्लुएन्समा राखेर कुन दलको मन्त्री हुन्छ, अहिले त धेरै सबै अलमोस्ट यो रासोपा बाहेक अरू सबै दलको भातृ सङ्गठन छ, त्यो दलको अनुसार चाहिँ नि कानुन बन्ने भयो। सरुवा पनि सभापतिज्यू मैले हजुरलाई अनुरोध गरेँ, सरुवा पनि त्यही चलखेलमा हुन्थ्यो। यो के अर्बन क्षेत्रमा आउँदाखेरि 7 लाखसम्म घुस दिनुपर्छ भन्ने सुनेर नै त्यो शिक्षक सरुवा निर्देशिका ल्याएको हो, एउटा विधि बनाएको हो सभापतिज्यू। त्यसकारण जुन कुरा कानुनमा तोकेर आधार बढुवाको आधार त हामीले दिने होला नि त होइन? जसले राम्रो काम गरेछ, जसले स्कुलसँग लोयल भएको छ होइन, आफ्नो विद्यार्थीहरूको टेक केयर गरेको छ। यो त कस्तो भयो भन्दाखेरि राम्रो काम गर्ने शिक्षकहरूको अनुहार देखाएर राजनीति गर्ने शिक्षक जो पहुँचवाला छ उहाँहरूले चाहिँ नि राजनीति मात्रै गरिराख्नु भएको छ। त्यसकारण मैले अनुरोध के गरेँ भन्दाखेरि यो बढुवा सरुवाको तोके बमोजिम गरेर हुँदैन, त्यो हामीले आधार हामीले दिने हो, त्यसलाई इम्प्लिमेन्टेसन कार्यान्वयन मात्रै नियमावलीबाट गर्ने हो, तर आधार त हामीले दिने हो। हामीले के सुद्धा सोचेका छौँ, यो तपाईँको स्थानीय तहमा हस्तान्तरण हुँदै गर्दाखेरि उहाँहरूलाई एउटा दुईवटा समस्या थियो, स्थानीय तहले चाहिँ नि चलाइ मात्रै दिन्छ भनेर, त्यो चलाउन नसकोस्, कानुन बमोजिम होस्, पारदर्शी होस्। कानुनले सबभन्दा राम्रो प्रोटेक्ट गर्ने होइन, कुनै राजनीतिकर्मीले गर्न सक्दैन। कानुनले प्रोटेक्ट गर्यो भने राजनीतिकर्मी पनि कानुनको अन्डर आउनुपर्छ भनेर हामीले 60 मार्क्स स्वत क्लासरुममा प्रेजेन्ट भएको आधारमा, यो क्लासरुमको यो योजना बनाएको, वार्षिक योजना बनाएको आधारमा, त्यसपछि क्लासरुमको हरेक क्लासको लागि तपाईँको लेसन प्लान बनाएको लागि, त्यसपछि उहाँहरूको के भन्छ विद्यार्थीको आउटकम कस्तो भयो त त्यसमा आधारित भएर खुला, ताकि कसैले चाहिँ नि आएको टिचरलाई पनि आएको होइन भन्न नसकोस् भनेर गरेको हो यो जम्मै। तर यसलाई कुन रूपले परिभाषित गर्यो यो म बुझ्दिनँ। तर हामीले यदि फेरि पनि सभापतिज्यू पटक पटक यो गर्ने हो भने शिक्षाको लागि एउटा विधेयक ल्याउँ, शिक्षकहरूको लागि अर्को विधेयक ल्याउँ। अस्ति पनि भनेकै हो, यो हरेकचोटि अग्रिमेन्ट भयो भनेर भन्ने, तर स्टेक होल्डरसँग, ट्रु स्टेक होल्डरसँग त कन्सल्ट राम्ररी भएको छैन। त्यसैले यो ओपन प्रपरली गर्ने हो भने गरौँ। मेरो अघिको मैले लिस्ट अफ मेरो विद्यार्थीहरूको हकमा पनि र इसिडीका सहजकर्ताको हकमा पनि राखेँ, त्यसमा पनि यस्तो राम्रो नेगोसिएटरहरू हुनुहुन्छ हाम्रो समितिमा, नेगोसिएट गरेर यो एडिसनल रिसोर्स मिलाएर ल्याउँ भनेर मैले अनुरोध गरेँ। धन्यवाद सभापतिज्यू।
त्यो के हो सभापतिले स्पष्ट गरिदिनु होला। मैले बुझेको चाहिँ हामीले उपसमितिबाट पारित भइसकेका कुराहरू जो टेक्निकल्ली मिलेका छैनन् होइन, जसले दोहोरो अर्थ लाग्छन् तिनी कुराहरू त मिलाउने कुरा नै भयो, प्रुफिङको बेलामा पनि प्रतिवेदन बनाउने बेलामा पनि। तर तीभन्दा बाहेकका मूलभूत कुराहरू चाहिँ हाम्रा लक भए भन्ने बुझ्यौँ मैले मान्य छविलालज्यूले यहाँ प्रस्ताव राखिरहँदाखेरिमा। अब अहिले आउँदाखेरिमा त्यो बुझाइमा पनि हाम्रो फरक फरक बुझाइ जस्तो मलाई लाग्यो। त्यो विषयमा क्लियर सभापतिज्यूले गर्नुहोला। र अर्को कुरा म राख्न चाहन्छु, एउटा संसदको एउटा प्रतिनिधि सभाको सदस्यको एउटा 3 कार्यकालको अनुभव मैले गरेँ। यो 3 कार्यकाल बित्दैछ, तर यो तेस्रो कार्यकालको यो समयमा आएर मैले अहिलेसम्म समितिका बैठकमा अनुभूत नगरेका कुराहरू अहिले अनुभूत गर्दैछु। र समितिको बैठक कसरी सभापतिले सरकारसँग कन्सल्ट गरेर उसको समय लिएर उसका विषयहरूमा कतिपय कुराहरूमा क्लियर गर्ने गराउने गरेर कन्भिन्स समितिले गराउने कैयन बेलामा, कैयन बेलामा सरकारले आफ्ना ती कुराहरू आधारित समिति कन्भिन्स भएर कानुन बन्ने प्रक्रिया मैले बुझेको हो र काम पनि त्यस्तो गर्दै आएको हो। तर आज आउँदाखेरिमा त्यसको त्यो ठिक विपरीत हामीले यो अनुभूत गरिरहेका छौँ। मान्य सभापतिज्यू, आग्रह गर्न चाहन्छु, हामी कुनै राजनीतिक दलको प्रमुख सचेतकको व्हिप मान्न यो समिति बाध्य छैन, मानिँदैन। त्यस कारणले गर्दाखेरिमा त्यो आफ्ना व्हिप कहाँ लाउने हो, आफ्ना ठाउँमा लाउनु, आफ्ना दलमा लाउनु, आफ्ना दलमा लाउनु।
सभापति, मेरो नियमापत्ति छ, म हिँडेँ। यसरी चाहिँ अपमानित ढङ्गले यो अपमानित मेरो नियमापत्ति छ, यो अपमान सहनलाई म यहाँ आएको होइन।
नियमापत्ति व्यक्त गर्दै गर्नुलाई मान्यज्यू, हाम्रो पनि नियमापत्ति छ होइन, हाम्रो पनि नियमापत्ति छ।
म यहाँबाट हिँडेँ, म पनि प्रतिनिधि सभाको सदस्य हो, यहाँको समितिको सदस्य हो। यसरी अपमानित ढङ्गले बोल्न पाइँदैन। म यस्तो कुरा पनि हुन्छ। व्हिप मान्ने, मैले हुप लगाएको छु, मैले व्हिप लगाएको हो, मैले आफ्नो कुरा राख्न नपाउने।
मैले मेरा कुरा पूरा गर्न दिनुहोस् मान्यज्यू, त्यसपछि अब व्हिप
ल, मेरो असहमति छ, मेरो असहमति छ, मैले आफ्नो स्पष्ट असहमति जाहेर गरेँ, म
मान्यज्यू, एकछिन मान्यज्यू,
आफ्नो तपाईँको कुरा हामी सुन्यौँ त, हाम्रो कुरा सुन्नु पर्दैन कसैले?
हिँडेँ,
मान्यज्यू एकछिन बस्नुहोस् त। कुरा के हो भने यो कुरा पनि नबोलौँ है। मान्यज्यूहरूलाई मैले आग्रह गरेँ, व्हिपको कुरा नगरौँ।
मैले व्हिप लगाएको छु।
उहाँको असहमति हुने कुरा स्वाभाविक कुरा हो र उहाँले गर्न पाउने अधिकार पनि राख्नुहुन्छ। उहाँलाई असहमति राख्नुभयो, तपाईँ किन राख्नुभयो भन्ने प्रश्न उठेन। त्यस कारणले उहाँले आफ्ना प्रश्न राख्ने यो समितिमा राख्ने अधिकार छ, राख्नुहुन्छ। अब उहाँको अब अहिले उहाँलाई मैले पनि सरी भने, पहिले एउटा सचेतक भनेको हिसाबले मैले नबोल्न पर्थ्यो, एउटा नेपाली काङ्ग्रेसको सचेतक मान्य सदस्य भनेर सम्बोधन गरेँ, तर त्यो पनि नबोलेर मैले यो समितिकै सदस्य भन्न पर्थ्यो। त्यस कारणले मान्यज्यूहरूले उहाँको व्हिप होइन, उहाँको आफ्नो धारणा राख्न पाउने अधिकार उहाँले राख्नुहुन्छ र त्यसैले यस्तो शब्दलाई मैले नबोल्न र मान्यज्यूहरूलाई अब उहाँ एउटा प्रमुख सचेतक भएको हुनाले तपाईँहरूलाई लागे आउन सक्छ, त्यस कारणले उहाँ यो समितिको सदस्य हो। सदस्य भएको हुनाले उहाँले आफ्नो धारणा राख्ने कुरामा उहाँ स्वतन्त्र हुनुहुन्छ। तर त्यो कुरा तपाईँहरूले मैले राखेको धारणा पनि तपाईँहरूसँग राखेर नमान्न सकिन्छ, उहाँले भनेको कुरा पनि नमान्न सकिन्छ, अरू कुनै मान्यज्यूले एक्लैले राख्नुभयो भने पनि नमान्न सकिन्छ। समितिको सार्वभौमता जाने बहुमत वा सर्वसम्मत हो। त्यस कारणले यसमा अलिकति कसैलाई पेन्च हुने गरेर, व्यक्तिगत पेन्च हुने गरेर कुरा नगरौँ, यसलाई जाने यो तरिकाले बुझौँ। मान्यज्यूहरू यो कुरा अब आइन्दा यस्ता कुराहरू नउठाउन्, यसको लागि मैले अनुरोध गरेँ। बस्नुहोस् मान्यज्यू, केही छैन। यसको लागि
मैले एउटा यसमा मेरो फरक मत रहन्छ, मैले स्पष्ट छ कुरा, फरक मत रहन्छ, म फरक मत लेख्छु
मैले एक्सक्युज गरेँ मान्यज्यू। मान्य अहिले फरक मत पनि तपाईँले यहाँ अनुमतिले राख्ने हो। एकछिन सुन्नु न मान्यज्यू, लेख्न पाउनुहुन्छ, तपाईँलाई त्यो स्वतन्त्रता छ, फरक मत राख्न पाउनुहुन्छ, त्यसमा कुनै विवाद छैन।
होइन, फरक मत लेख्छु होइन।
तर मैले यस विषयमा केही कुरा भए पनि एक्सक्युज गर्दै हजुरलाई चाहिँ नि बस्न मैले अनुमति दिएँ, अनुरोध गरेँ। तर अब यस्ता कुरा आइन्दा यसरी मान्यज्यूहरूले नउठाइदिन पनि मैले आग्रह गरेँ है।
मान्य सभापतिज्यू, मैले थोरै।
मान्य रेखा शर्मा।